नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 938औं भिडियोमा। आजको भिडियोमा मैले विभिन्न तीनवटा रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। तपाईसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। लागौं आजका तीनवटा कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा रहेको छ विद्वान राजाको विद्वता। एका देशमा बुद्धिमान राजाले राज्य गर्थे। उनी धेरै विषयमा पारंगत थिए। उनको राज्यमा जनता खुसी थिए। जनतालाई कुनै किसिमको दुःख थिएन। एक किसिमले त्यो राजा राम राज्य नै थियो। सबै जनता सुखपूर्वक हाँसी खुसी आफ्ना काम गरेर जीवन व्यतीत गर्थे। राजा ज्यादै असल थिए। जनताका सुख दुःखमा निकै ध्यान पुर्याउँथे। त्यस देशमा चोरी, डकैती, लुटपाट, व्यभिचार जस्ता कुनै पनि नराम्रा काम हुँदैनथे। त्यहाँका जनता सबैले आफ्ना खेतीपाती, व्यापार, उद्योग धन्दा लगायत आफूले जानेका काम गरेर सुखपूर्वक बाँच्न पाउने अवसर पाएका थिए। कसैले कसैको चोरी गरेर, ढाँटेर, छलेर खानुपर्ने अवस्था थिएन, किनभने त्यो देशमा कोही पनि बेरोजगार थिएनन्। त्यस देशका सम्पूर्ण कर्मचारीहरू पनि कसैमाथि अन्याय अत्याचार गर्ने भन्ने अवस्थै थिएन। कुनै पनि जनतालाई केही पर्यो कि राजा कहाँ गएर आफ्ना समस्या भन्न पाउँथे। राजाले पनि कसलाई जे समस्या पर्यो त्यसको तत्कालै समाधान गरिदिन्थे। जग्गा नहुनेलाई जग्गा दिएर हुन्छ कि पैसा नभएकालाई पैसा दिएर हुन्छ, राजाले जनताको सेवा हर तरहले गर्दै आएका थिए। जनताले पनि राजाको जय जयकार गर्दै सुखपूर्वक जीवनयापन गरिरहेका थिए। त्यो राजाको एउटा विलक्षण प्रतिभा थियो। आफ्नो देशमा कहाँ के भइरहेको छ भन्ने कुरा राजाले स्वत पत्ता लगाउँथे। राजालाई कसैले केही भन्नै पर्दैन थियो। यसो हुनाले पनि त्यस देशको शासन व्यवस्था निकै राम्रो थियो। एक दिन राजाले भोजन गरिरहेका बेला अकस्मात राजालाई हाँसो उठ्यो र भोजन गर्दा गर्दै हाँसे। राजा यसरी हाँसेको देखेर रानीले सोधिन्, हजुर किन यसरी एक्कासी हाँस्नु भएको? राजाले पनि केही होइन, त्यसै हाँसेको भनेर टार्न खोजे, तर रानी मान्दै मानिनन्। तब राजाले समय आएपछि बताउला भने। वास्तवमा के भएको रहेछ भने राजाले भोजन गरिरहेका बेला राजाको थाल वरिपरि कमिलाहरू आएर कुरा गरेको सुनेर राजा हाँसेका रहेछन्। राजाले पशुवाक्य बुझ्ने विद्या जानेका रहेछन्। ती कमिलाहरू खानेकुरालाई लिएर एक आपसमा झगडा गरेको सुनेर राजा हाँसेका रहेछन्, तर यो कुरा राजाले कसैलाई थाहा दिन नहुने रहेछ। त्यस्तै वचनबद्ध गरेर पशुवाक्य बुझ्ने विद्या राजाले प्राप्त गरेका रहेछन्, तर रानीलाई त के मतलब। त्यस्ता कुरा राजा हाँसेको कारण पत्ता लगाई छाड्ने उद्देश्यले राजालाई सोधेको सोधै गर्न थालिन्। एक दिन होइन, दुई दिन होइन, सधैँ त्यही कुरा लिएर रानीले कचकच गर्न थालिन्। राजाले पनि कैयौं पटक त्यस्तो कुरा मलाई नसोध, त्यो कुराले तिमीलाई पनि र मलाई पनि राम्रो गर्दैन, त्यो कुराको रहस्य मैले कसैलाई बताउन मिल्दैन, मेरो गात गद्दीमाथि नै खतरा छ, मेरो ज्यानै जान सक्छ भनी सम्झाउँदा पनि रानीले नमानी ज्यादै हट गर्न थालेपछि राजाले पनि हार खाएर भने, लौ हुन्छ त, मैले त्यो कुराको रहस्य खोल्नेछु, तर यहाँ दरबारमा होइन, किनभने त्यो रहस्यमय कुरा मैले तिमीलाई खोलाको पानीमा आधा शरीर डुबाएर भन्नुपर्ने हुन्छ। जब मैले त्यस कुराको रहस्य खोल्नेछु तत्कालै मेरो मृत्यु त्यही खोलामा नै हुनेछ। अत अझै समय छ, तिमी जिद्दी नगर रानी। यति भनेर सम्झाउँदा पनि रानीले नमानेपछि स्त्री हटका सामु केही नलागेपछि राजाले भोलि बिहानै शिकार खेल्न जान तयार हुन सेनालाई आदेश दिए। भोलिपल्ट बिहान सबेरै राजा रानी शिकार खेल्ने बहानामा एक टुकडी सेना लिई जंगलको बाटो लागे। जाँदा जाँदै साँझ परेपछि जंगलको नजिक गाउँमा बास बसे। राजाले बास बसेको ठाउँमा गाउँका एक जोडी कुखुराका भाले र पोथी झगडा गरिरहेको सुने। भालेले रिसाएर पोथीलाई भन्दै थियो, म त्यो राजा जस्तो बेवकुफ हुँ र स्वास्नीले जे भन्यो त्यही मान्ने। हेर कस्तो मूर्ख बनेको त्यो राजा, रानीको कुरा मानेर आफ्नो ज्यान फाल्न आएको। लौ जा, तँलाई त म लात्ती लात्तीले हानेर ठिक पार्छु। यसो भन्दै भालेले पोथीलाई लात्तीले हिर्काउन थाल्यो। अन्त्यमा पोथीले भालेसँग माफी मागी र भालेको पछि लागेर गई। राजा झसङ्ग भए।
हो त नि, म यो रानीको लहै लहैमा लागेर यसको हट पूरा गर्न म आफ्नो ज्यानै दिन तयार भएर किन यहाँ आएको होला? जाबो कुखुराको भालेले आफ्नो पोथीलाई तह लगाएर लग्यो भने म त मानिस हुँ, त्यसमाथि राजा पनि। यति विचार आउने बित्तिकै राजाले रानीलाई आफ्नो नजिक बोलाएर भने, ए रानी, हामी यहाँ किन आएको? रानीले भनिन्, हजुरको रहस्य थाहा पाउन। राजाले भने, मेरो मृत्यु हुने रहस्य पनि थाहा पाउने? रानीले पनि हो भनिन्। रानीले यति मात्र के भनेकी थिइन्, राजाले रानीलाई लात्ती हिर्काउन थाले। अझै सोध्ने मेरो रहस्य? लौ भन् भन्दै लात्तीले हिर्काइ नै रहे। तब रानीले पनि रुँदै माफी मागिन्, आइन्दा हजुरसँग यस्तो हट गर्दिन, यस्तो कुरा सोध्दिन भनेर रानीले राजाको खुट्टा समाइन्। तब राजा रानी भोलिपल्टै दरबार फर्किए। तपाईलाई यो कथा के कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक दयालु दाउरे। एकादेशमा एकजना बुढो दाउरे थिए। उनी दाउरा बेचेर गुजारा चलाउँथे। उनकी एक पत्नी थिइन्, तर कुनै सन्तान थिएनन्। त्यसैले बुढो भए पनि जंगलमा गएर दाउरा नकाटी उनीहरूलाई खान पुग्दैन थियो। उनले जंगलकै छेउमा एउटा सानो झोपडी बनाए। उनी गरिब भए पनि मेहनती र इमान्दार थिए। हरेक दिन एक भारी दाउरा काट्थे अनि नजिकैको पसलमा लगेर बेचेर साँझ घर फर्कन्थे। एक दिन सधैँझै उनी दाउराको भारी बनाएर घर फर्कँदै थिए। उनलाई धेरै थकाइ लागेको थियो। उनी एउटा रुखमुनि भारी बिसाएर खुत्रुक्क सुते। एकदमै थकाइ लागेको हुनाले उनी भुसुक्कै निदाए। त्यो रुखमाथि धेरै बाँदरहरू थिए। ती बाँदरले त्यो भारीबाट एक एक दाउरा झिक्दै पोखरीमा फ्याँक्दै गर्न थाले। एकछिन त बुढोले केही थाहा पाएन। एकछिनपछि बिउजिँदा त उनी छक्कै परे अनि रुन कराउन थाले। अब के गरेर भोलिका लागि खानेकुरा जुटाउने होला? उसलाई पढ्नु पिर पर्यो। अब जंगल गएर फेरि दाउरा काट्ने समय पनि थिएन। उनी रुँदै पोखरीतिर गए, जहाँ उनका दाउरा तैरिरहेका थिए। उनले लामो बाँसको सहायताले ती दाउरा निकाल्न थाले। त्यही बेला एउटा खरायो उनको अगाडि देखा पर्यो। ऊ घाइते थियो। कसैले उसलाई तीरले हानेको थियो। त्यो खरायोलाई कुनै जंगली झारको औषधि बनाएर लगाइदिन पाए त त्यो बाँच्ने थियो होला भन्ने बुढालाई लाग्यो। तर त्यति बेलासम्ममा साँझ पर्न लागिसकेको थियो। पोखरीबाट दाउरा निकालेर सहर लगेर बेचेर घर फर्कन थियो। अब के गर्ने? बुढाले मनमनमा सोचे, एक दिन नखाएर त म मर्दिन, तर यो खरायोले ओखती पाएन भने यो त मर्छ। यो सोचेर बुढा जडीबुटी खोज्नतिर लागे। उनले त्यो खरायोको घाउलाई पोखरीको पानीले सफा गरिदिए। खोजेको जडीबुटी ढुङ्गामा पिसेर लेप लगाइदिए अनि यसो हात धोएर हेर्दा त खरायो गायब। उनलाई सबै सपना जस्तो लाग्यो। अब दाउरा निकाल्ने समय पनि थिएन। उनी खाली हात घर फर्किए। तर अचम्म, घर पुग्दा त बुढीले धेरै खालका खानेकुराहरू पकाइराखेकी थिइन्। घरमा अरू सामान पनि टन्नै थियो। कसरी आए यति धेरै सामान? बुढाले अचम्म मान्दै सोधे। बुढीले सुनाइन्, कसैले आएर घरको ढोका ढकढक गर्यो। ढोका खोल्दा कोही देखिएन, तर त्यहाँ एउटा ठूलो ढक्की थियो। ढक्कीभित्र टन्नै खानेकुरा र फलफूल रहेछन्। बुढीको कुरा सुनेर बुढाले भने, कसले ल्यायो होला त? अरूले त्यत्तिकै ल्याएको खाना नबुझी खाना हुन्न, बरु आज भोकै सुतौं। बुढीलाई पनि पतिको कुरा ठिकै लाग्यो। उनीहरू त्यो दिन खाना नखाई भोकै सुते। राति बुढाको सपनामा त्यही खरायो आयो अनि भन्न लाग्यो, म भगवान हुँ, म तिम्रो परीक्षा लिन आएको थिएँ। अब तिम्रा दुःखका दिन गए, तर तिमीले मैले पठाएको खानेकुरा खाएनौ, मलाई दुःख लागेको छ। ढोका खोलेर बाहिर हेर त, तिम्रा लागि मैले के राखिदिएको छु। बुढो झल्यास्स बिउजिए। बाहिर उज्यालो भइसकेको रहेछ। उनी झटपट उठेर ढोका खोल्न गए। ढोका अगाडि त सुनै सुनले भरिएको एउटा बाक्सो पो थियो। खुसीले चिच्याउँदै उनले बुढीलाई बोलाए। बुढी पनि छक्कै परिन्। होइन, यो सब के भइरहेको छ? हिजो खानेकुरा, आज सुन। बुढीको कुरा सुनेर बुढाले भने, म सबै कुरा तिमीलाई बताउँछु, पहिले भित्र हिँड। दुवैजनाले त्यो बक्सा बोकेर भित्र लगे। बुढाले हिजो के के भएको थियो भन्ने कुरा र राति सपनाको कुरा सबै सुनाए। आफ्नो बुढाको असल कामप्रति खुसी हुँदै बुढीले भनिन्, तपाईले साह्रै राम्रो काम गर्नुभएछ। यो सुन बेचेर हामीले पनि गरिब दुखीको पनि सेवा गर्नुपर्छ। त्यसपछि उनीहरू धेरै बेरसम्म आपसमा के के सल्लाह गरिरहे। सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला, यो कथा सबैको मनमा जाला भन्ने बेला खुरुखुरु आइजाला। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक राजाको फूलबारी। एकादेशमा एकजना राजा थिए। उनी फूलहरू एकदमै मन पराउँथे। उनले आफ्नो बगैँचामा थरी थरीका फूलहरू लगाएका थिए। उनी ती फूलहरूलाई आफै स्याहार गर्थे।
फूलसँग खेल्थे, फूलहरूसँगै रमाउँथे। उनी एक असल शासक थिए। प्रजालाई आफ्नो सन्तान जस्तै माया गर्थे। जनतासँग एकदमै घुलमिल हुन्थे। आफ्नै जनताको घरसम्म गएर उनीहरूका दुःख सुख सुन्ने गर्थे। जनता पनि आफ्नो राजालाई भेट्न विभिन्न ठाउँका थरी थरीका फूल लिएर आउने गर्थे। यसो गर्दा राजाका बगैँचामा आफ्ना देशका सबै फूलहरू थिए। राजा ती सबै फूल हेरेर मुस्कुराउँथे। फूलहरूलाई लिएर उनी कविता लेख्थे, गीत गुनगुनाउँथे। एक दिन राजा विदेश यात्रामा निस्किने भए। राजाले धेरै देशको यात्रा गरे अनि विदेशमा पाइने राम्रा राम्रा फूलका बिउहरू लिएर उनी आफ्नो देश फर्किए। उनले आफ्नो फूलबारीमा ती विदेशी फूलका बिउहरू रोपे। विदेशी फूलहरू अति नै मन परेकोले उनी अब स्वदेशी फूललाई भन्दा तिनीहरूलाई धेरै समय दिन थाले। विदेशी फूलहरू उम्रेको केही समय पछाडि भक्का भक मर्न थाले। यो देखेर राजा अत्यन्तै दुखी भए। एक एक गरेर ती सबै फूलहरू मरेर सकिए। ती फूलहरू मरेपछि राजा धेरै दुखी भए। उनले खाना खान समेत छोडे। राजा बिरामी नै भए। रानीले फेरि पनि विदेशबाट फूलहरू ल्याउन भनिन् र रोप्न लगाइन्, तर ती फूलहरू पनि त्यस्तै भएर मरे। कति सम्झाउँदा पनि राजा एकोहोरो भएर मात्र बस्न थाले। प्यारा राजाको यो हालतले जनता पनि एकदमै निराश भए। उनीहरूले पाएसम्म खोजेर धेरै थरीका फूलहरू राजालाई लगिदिए, तर राजा विदेशी फूल चाहन्थे। दिनदिनै राजाको स्वास्थ्य बिग्रिँदै गयो। यो देखेर रानीले एउटा उपाय लगाइन्। उनले आफ्ना सहयोगीलाई बोलाइन्। एउटा माछा सहितको एक बाल्टी पानी र एउटा कमिलो ल्याउन भनिन्। राजाको अगाडि त्यो पानी, माछा र कमिला राख्न लगाइन् अनि माछालाई पानीबाट निकालिन्। माछा केही समयमा छटपटाउँदै मर्यो। फेरि त्यही पानीमा उनले कमिलालाई राखिन्, त्यो पनि मर्यो। यो सबै निहालिरहेका राजालाई रानीले भनिन्, हेर्नुहोस्, माछा र कमिला दुवैले आफूले बाँच्न सक्ने वातावरण पाएनन्। यी दुवैलाई पानी त चाहिन्छ, तर कमिलो पानीमा धेरै बेर बस्न सक्दैन। माछा पानी नपाए धेरै बेर बाँच्न सक्दैन। त्यसैले हजुरले ल्याएका फूलहरूलाई पनि यहाँको वातावरण मिलेन, हावापानी मिलेन। रानीले त्यसपछि पनि राजालाई सम्झाइन् र भनिन्, आफूसँग भएको कुरामा खुसी हुँदा संसार कति रमाइलो थियो। हजुरले अरूको कुरामा मोह गर्दा कति दुःख पाउनुभयो, हामीलाई पनि दुखी बनाउनु भयो। हामी सबै आफूसँग जे छ त्यसैमा रमाउन सक्नुपर्छ। हेर्नुहोस् त, हजुरले रोपेका आफ्नो देशका फूलहरू बाहिर कति मुस्कुराइरहेका छन्। राजा बिस्तारै उठेर बाहिर हेरे। फूलहरू राजालाई देखेर मुस्कुराइरहेका थिए। त्यो देखेर राजा पनि मुस्कुराए। राजा मुस्कुराएको देखेर रानी पनि धेरै खुसी भइन्। अब राजा पहिलेकै अवस्थामा फर्किए। आफ्ना प्रिय राजा ठिक भएको खबरले जनता पनि खुसी भए। राज्यभर खुसियाली छायो। यो कथालाई संकलन गर्नुभएको थियो यमुना पराजुली अधिकारीज्यूले। यो सँगसँगै आजका तिनैवटा कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, सरर र फुकुटी झिकेपछि सुकुटी के हो? यस प्रश्नको उत्तर रहेको छ माछा मार्ने जाल। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ माटामुनिका पेटे देउता, हातमा लियो एउटा, खान लाग्यो कि त दुई तीनवटा के हो? प्रश्न एकपटक फेरि, माटामुनिका पेटे देउता, हातमा लियो एउटा, खान लाग्यो कि त दुई तीनवटा के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। होमबहादुर जिरेलज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, समय मिलेसम्म हजुरको कथा सुन्ने गरेको छु भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ सन्ध्या, आजको कथा निकै राम्रो रहेछ सर, साह्रै मन छोयो, यति मिठो कथा पस्किनु भएकोमा धेरै धेरै धन्यवाद भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी श्याम कुमार श्रेष्ठज्यू लेख्नुहुन्छ, जोजलपा हजुर, आजको आन्सर गुन्द्रुक होला कि भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। र दिनेश लामिछानेज्यू लेख्नुहुन्छ, आजकल किन यस्तो वाहियात कथा मात्रै आउँछन् भन्नुहुन्छ, कमेन्टको लागि धेरै धेरै धन्यवाद दिनेश लामिछानेज्यू। कथाका विभिन्न विधाहरू हुन्छन्, मैले केही दिनसम्म फरक खालका कथा ल्याएँ। आशा छ आजको कथाले तपाईलाई निराश पारेको छैन। यस्तै कथाहरू सुन्नका लागि सम्पूर्ण दर्शक श्रोताज्यूलाई यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनका लागि हार्दिक अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।